नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो लोककथा च्यानलमा म सबीको तर्फबाट। आज पनि मैले एउटा निकै नै रमाइलो किराँती लोककथा लिएर आएकी छु। यो कथा मैले शिवकुमार श्रेष्ठज्यूको किराँती लोककथा सङ्गालोबाट सम्भार गर्न लागेकी हुँ। कथाको शीर्षक रहेको छ चापेती बिजुवानी। आउनुहोस् कथा सुनौ। इलाम जिल्लाको बाजोगाउँ र इवाहाङ गाउँको दोसाँधमा एउटा पोखरी छ। त्यसलाई आजभोलि बिजुवानी पोखरी भनिन्छ। लिम्बूहरू त्यसलाई थाला चेपा पनि भन्छन्। लिम्बू भाषामा त्यस शब्दले थालाले कुनै वस्तु काटिएको अर्थ बुझाउँछ। त्यस पोखरीलाई भाले पोखरी पनि भनिन्थ्यो। यस पोखरीदेखि केही माथि पश्चिमको डाँडामा अर्को एउटा पोखरी थियो। त्यसलाई चाहिँ पोथी पोखरी भनिन्थ्यो। उहिले भाले पोखरी अति डरलाग्दो र ठूलो थियो। पोखरीको बीच भागमा एउटा ठूलो ढुङ्गा थियो। त्यस ढुङ्गाको केही भाग पानीबाट बाहिर निस्केको थियो अनि त्यही ढुङ्गाको फेदमा बेरिएर एउटा डरलाग्दो नाग बस्ने गर्थ्यो। त्यसलाई सबैले नागराजा भन्थे। पोथी पोखरीमा भने एउटा नागिनी बस्थिन् र उनी नागराजाकी रानी थिइन्। ती दुवै नाग र नागिनी कहिले भारे पोखरीमा त कहिले पोथी पोखरीमा बस्थे। उतिखेर कुनै पनि मानिस वा जीवजन्तुहरू ती पोखरीको छेउछाउमा हिन्डुल गर्न हुँदैनथ्यो। यदि कोही त्यो पोखरीको छेउछाउमा गइहाले भने पोखरीको बीच भागबाट पानी भोक्लुक्क उम्रिन्थ्यो र त्यस मुस्लोले मानिस तथा जीवजन्तुलाई तानेर पोखरीभित्र लग्थ्यो अनि त्यहीँ गायब हुन्थ्यो। यसरी ती नाग नागिनले धेरै मानिस तथा जीवजन्तुहरू खाइसकेका थिए। एक दिनको कुरा हो, गाउँलेहरूले ती नाग नागिनीलाई कसरी मार्ने भनेर सल्लाह गरे। अन्तमा ती नाग नागिनीलाई कुनै शक्तिशाली बिजुवा वा बिजुवानीले मात्र तान्त्रिक शक्तिबाट मार्न सक्दछ भन्ने सल्लाह भयो। त्यसपछि उनीहरू यस्ता शक्तिशाली बिजुवा वा बिजुवानी खोज्न थाले। अन्तमा उनीहरूले इलाम जिल्लाको लुङ्दे गाउँमा एउटा अत्यन्त शक्तिशाली बिजुवानी छिन् भन्ने कुरा पत्ता लगाए। उनको नाम चापेती थियो र उनी लिम्बू जातिकी थिइन्। लिम्बूहरू उनीहरूलाई यामा मान्थे। गाउँलेहरूले उनी कहाँ गएर नाग नागिनीलाई मार्ने अनुरोध गरे। गाउँलेहरूको पीर मर्का बुझेपछि चापेती बिजुवानीले नाग नागिनीलाई मार्ने जिम्मा लिई। चापेती बिजुवानी आफ्नो 7 वर्षको नाबालक छोरा र दुईजना चोलाहरूलाई लिएर नाग नागिन मार्न भाले पोखरीतिर आइन्। त्यस बेला ती दुवै नाग नागिनी त्यहीँ बसिरहेका थिए। त्यहाँ पुग्न साथ उनको छोरालाई मुटु दुख्ने बिमार भयो र ऊ तुरुन्तै मर्यो। चापेती बिजुवानीले आफ्नो छोराको दाह संस्कार गरेपछि चिन्ता बसेर जोखाना हेरिन् र आफ्नो छोरालाई ती नागनागीले नै खाएको कुरा पत्ता लगाइन्। त्यसपछि चापेती बिजुवानी ती नाग नागिनालाई मार्न सकिन्छ वा सकिँदैन भनेर फेरि चिन्ता बसिन्। यसरी चिन्ता बसेको सातौं दिनमा उनले भनिन्, यो पोखरीको बीचमा देखा परेको ढुङ्गालाई फुटाउन सकियो भने त्यहाँका नाग नागिनीलाई म मार्न सक्छु, नत्र भने यिनीहरूलाई मार्न सक्दिन। त्यसपछि उनले पोखरीको बीचमा देखा परेको त्यस ढुङ्गालाई तान्त्रिक शक्ति लगाएर आफ्नो थालले आफू चिन्ता बसेकै ठाउँबाट झट्टारो हानिन्। उनले यसो गर्दा त्यो ढुङ्गा 5 चिरा भयो। त्यो ढुङ्गा अहिले पनि त्यो पोखरीमा छँदैछ। त्यसपछि उनको यस्तो डरलाग्दो शक्ति देखेर नागिनी असाध्यै डराइन् र बिजुवानीलाई भनिन्, अब आइन्दा म कसैको बिगार गर्ने छैन, मेरो बाचा भयो, हजुरले मेरो ज्यान बचाइदिनु पर्यो, हजुरलाई मेरो कोटी कोटी प्रणाम छ। नागिनीको यस्तो कुरा सुनिसकेपछि चापेती बिजुवानीलाई साह्रै दया जाग्यो र उनले नागिनीलाई भनिन्, लौ त, मैले तिम्रो ज्यान बचाउने बाचा गरे, तर तिमी यहाँ नबस। यहाँदेखि उत्तर त्यस भाले पोखरीको नजिकै केही तल सानो सिम जग्गा छ, तिमी त्यहीँ गएर बस। आइन्दादेखि तिमीले कसैको पनि केही बिगार्न पाउने छैनौ। त्यसपछि नागिनी ठूलो सास फेरेर पोखरीबाट निस्किन् र उत्तरतर्फ लागिन्। उनी भाले पोखरी नजिकै तल सिम जग्गामा बस्न थालिन्। पछि बिस्तारै त्यहाँ पानी बढ्न थाल्यो र सिम पोखरीमा परिणत भयो। आज त्यस पोखरी वरिपरि ठूला ठूला रुखहरू छन् र त्यस पोखरीमा जतिसुकै पात पतिङ्गर झरे पनि पोखरी सधैँ सफा भइरहन्छ। त्यहाँ चराले पात पतिङ्गर झिक्छन् र पोखरीलाई सधैँ सफा राख्दछन्। यसरी साफसफाइ गर्ने चरालाई धोबी चरा भनिन्छ। आजभोलि त्यस पोखरीलाई चित्रे पोखरी पनि भनिन्छ। त्यसपछि त्यहाँ नागिनले कहिले विकार गरिनन्। नागिनी उता चित्रे पोखरीमा गइसकेपछि बिजुवानीले आफ्नो दुईजना चेला र गाउँलेहरूको अगाडि भने, त्यस नागराजले मेरो छोरा खाइदियो र धेरै गाउँलेहरूको पनि बिगार गर्यो। अब म त्यसलाई नमारी छाड्दिन। अब म नागराजासँग लडाइँ गर्न जाँदैछु। पोखरीमा रगत देखा पर्यो भने म मरेको ठान्नु र दुध देखियो भने नागराजा मरेको ठान्नु। यति भनेपछि बिजुवानीले थालसँगै नाच्दै नाच्दै भाले पोखरीको वरिपरि 7 परिक्रमा गरिन् र नागराजासँग लडाइँ गर्न पोखरीभित्र पसिन्। उनको नागराजासँग घमासान लडाइँ भयो। उनका दुईजना चेला र गाउँलेहरूले त्यस लडाइँ हेरिरहेका थिए। त्यसै बखत एउटा ठूलो आवाज सुनियो अनि बिजुवानी र नागराजा दुवै गायब भए। पोखरीमा अलिअलि रगत देखा पर्यो। त्यसपछि बिजुवानीका दुईवटा चेलाहरू र गाउँलेहरू निराश भए। त्यसको केही समयपछि फेरि पोखरीमा दुध देखियो। क्रमशः पोखरीमा दुधको मात्रा बढ्दै गइरहेको थियो र ती दुईजना चेला र गाउँलेहरू पनि खुसी हुँदै गए। पोखरीमा कहिले रगत देखा पर्थ्यो त कहिले दुध देखा पर्थ्यो। यसरी रगत देखा पर्दा उनीहरू दुखी हुन्थे भने दुध देख्दा भने मक्ख पर्थे। ती दुवैजना चेला र गाउँलेहरू बिजुवानीको विजयको कामना गर्दै पोखरीमा एकहोरो हेरिरहेका थिए। त्यसै बखत पोखरीमा ड्याम्म ठुलो आवाज आयो। त्यस बेला नागराजा जमिनबाट दुलो पारेर दक्षिणतर्फ भागेका थिए। त्यस नागराजा भाग्दै गरेको ठाउँमा आज पनि ठुल्ठुला दुलाहरू छन् र ती दुलोहरूमा जाँदा त्यहाँबाट बतास आइरहन्छ। नागराजालाई लखेट्दै बिजुवानी पछि पछि गइन्। त्यसपछि उनले आफ्नो तान्त्रिक शक्तियुक्त थालीले नागराजालाई काट्दै गइन्। बिजुवानीको प्रहारबाट घाइते भएको नागराजाको रगतको खोला धेरै दिनसम्म बगिरह्यो र त्यस खोलाको नाम नै रक्तुवा खोला भयो। पछि रक्तुवा शब्दको अपभ्रंशबाट खोलाको नाम रतुवा खोला भएको हो भनेर स्थानीय बासिन्दाहरू भन्छन्। यसरी भाग्दै गएको नागराजा रतुवा खोला र कन्या लुकुवा हुँदै मैनाचुली पोखरीमा आइलुक्यो। त्यहाँ पनि बिजुवानी आएको देखेर नागराजा मैनाचुली पोखरीबाट पनि निस्केर भाग्यो र चापेती भन्ने ठाउँमा आइपुग्यो। बिजुवानी त्यहाँ पनि आइपुगिन्। त्यस बेला चापेती बिजुवानीले त्यहाँ खुट्टा टेकेको हुनाले त्यस ठाउँको नाउँ चापेती रहन गएको हो। त्यसपछि त्यहाँ पनि केही नलागिसकेपछि नागराजा चापेतीबाट भागेर सुनधुवा, धनधुवा, महमाई, देउमाई, सुङसाजोर हुँदै इलामको तोभाङ गाउँको पोखरीमा गएर लुक्यो। यसरी नागराजलाई लखेट्दै गइरहेको बिजुवानी सुङसाजोङ पुग्दाखेरि पावाबाट एउटा ढुङ्गा लड्दै आइरहेको थियो। बिजुवानीलाई देखेपछि डरले त्यो ढुङ्गा सुङसाजोङको उकालोमा खुर्र दौडँदै भाग्यो र त्यही उकालोमा गएर लुक्यो। अझ पनि त्यो ढुङ्गा सुङसाजोङको उकालोमा लुकेर बसिरहेको छ। तोभाङमा दुईवटा पोखरीहरू थिए। नागराजा त्यहाँको एउटा पोखरीमा लुकेर बसेको थियो र त्यहाँ उसका आफ्ना प्रजाहरू थिए। बिजुवानी पनि त्यहाँ पुगिन्। आफ्नो राजाको रक्षा गर्न त्यहाँका सबै नागहरू बिजुवानीसँग लडाईँ गर्न आए। तिनले सबै नागहरूलाई मारिन्। यसरी भाग्दै जाने क्रममा नागराजा फेरि फलाटे गाउँको पोखरीमा गएर लुक्यो। त्यहाँ पनि उनका प्रजाहरूले बिजुवानीमाथि आक्रमण गरे र बिजुवानीले पनि बडो बहादुरीका साथ नागहरूलाई मारे। यसरी केही सिप नलागिसकेपछि नागराजा गएर सिद्धुथुमको गाउँमा नामथाला पोखरीमा गएर लुक्यो। त्यहाँ पनि त्यस नागराजाका प्रजाहरूले बिजुवानीसँग लडाईँ गरे, तर बिजुवानीको शक्तिको अगाडि उनीहरूको के लाग्थ्यो र? उनले सबै नागलाई एक एक गरेर त्यही सिद्ध्याइदिइन्। यसरी भाग्ने क्रममा त्यसपछि नागराजा जितपुर नवमी गाउँको पोखरीमा गएर लुक्यो। त्यहाँ पनि उनको लडाईँ नागराजाको प्रजाहरूसँग भयो र सबै प्रजाहरूलाई मार्दै बिजुवानी नागराजालाई पछ्याउन थालिन्। यसरी भाग्ने क्रममा नागराजा बारुङ गाउँको पोखरीमा गई लुके। त्यहाँ पनि पहिलेको जस्तै नागराजाका प्रजाहरूले उनलाई बचाउन खोजे, तर बिजुवानीको अगाडि उनीहरूको केही सिप लागेन। अब भने नागराजा लुक्ने कुनै ठाउँ थिएन, त्यसैले ऊ भाग्न पाएन। त्यसपछि बिजुवानी र नागराजा बीच फेरि घमासान युद्ध हुन थाल्यो। अन्तमा बिजुवानीले नागलाई भगाई भगाई मारेरै छाडिन्। जब चापेती बिजुवानीले नागराजालाई मारिन्, तब इलाम जिल्लाको बाँझो गाउँ र इबाहाङ गाउँको दोसाँधको बिजुवानीको पोखरीमा पूर्ण रूपमा दुधै दुध देखियो। चापेती बिजुवानीका दुई चेला र गाउँलेहरू साह्रै खुसी भए। यसरी बिजुवानी नागराजालाई मार्न सफल भएको कुरामा उनीहरू ढुक्क भए। वारुङ गाउँको पोखरीमा बिजुवानीले नागराजालाई मारिसकेपछि नागराजाको शरीर सात चिरा परेर शिला पत्थरमा परिणत भयो। त्यो शिला पत्थर आज पनि त्यहाँ छँदैछ। यसरी वारुङ गाउँको पोखरीमा बिजुवानीले नागराजालाई मारिसकेपछि सबै गाउँलेहरू भेला भएको बेला उनले भनिन्, मैले मानव जातिको कल्याण गर्न नागहरूसँग धेरै सङ्घर्ष र दुःख गर्नु पर्यो। अब आइन्दा कुनै पनि बिजुवा वा बिजुवानीले दुःख भोग्न नपरोस् र म जस्तो शक्तिशाली बिजुवा वा बिजुवानी पनि भविष्यमा कहिले नजन्मियोस्। यति भनिसकेपछि चापेती बिजुवानी यो संसारबाट बिदा लिइन्। यसरी वारुङ गाउँमा नागराजाको शिलापत्थर सँगसँगै चापेती बिजुवानीको चिहान पनि छँदैछ। यहाँहरूलाई आजको कथा कस्तो लाग्यो त? यहाँहरूको विचार तथा सल्लाह सुझावहरू प्लिज कमेन्ट गर्नुहोला र कथा मन पर्यो भने लाइक तथा सेयर पनि गर्न नबिर्सिनुहोला। अनि मलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर प्लिज सपोर्ट पनि गरिदिनुहोला। हस् त, आजको लागि यति नै। फेरि अर्को कथा लिएर आउनेछु। अहिलेको लागि पनि बिदा चाहन्छु। नमस्ते।